नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। आज दिनभर कहाँ के हुँदैछ महत्त्वपूर्ण विशेष समाचार। फोहोरबाट बिजुली निकाल्ने योजनामा लाग्यो सरकार। शङ्कर अग्रवाललाई सीआईबीकै निगरानीमा राख्ने तयारी। काठमाडौँ उपत्यकामा जग्गाको नयाँ सरकारी मूल्य निर्धारण। न्यू रोड र दरबार मार्ग र माइती घर क्षेत्रमा सबैभन्दा महँगो। केवल व्यक्तिलाई जोडेर बनाइएको एकताले बीपीको उचाइ छुन सक्दैन, पूर्णबहादुर खड्काको टिप्पणी। मन्त्री परिषद बैठकका 6 निर्णय सार्वजनिक। सरकार र मिटर ब्याजी पीडितहरूको सम्झौता अनुमोदन। मिटर ब्याजीसँग सम्बन्धित सबै लिखित अवैध घोषित। गणेश नेपालीको आत्मदाह घटनाको सम्बन्धमा छानबिन गर्न न्यायिक समिति गठन। शिक्षा स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने सरकारको निर्णय। दुई विमानस्थलमा 50% छुट दिने सरकारको निर्णय। विशेष अदालत र श्रम अदालतको अध्यक्ष नियुक्ति हुनेमा पनि सरकारले दियो यस्तो जोड। बालेन सरकारको कूटनीतिमाथि किन विपक्षीहरूले प्रश्न उठाइरहेका छन् त? सुकुम्बासीको पीडा सरकारले हेरे जस्तो गर्छ अनि हेप्छ। आन्दोलनमा ध्वस्त भएका सिंहदरबार र सर्वोच्च अदालत कसरी हुँदैछन् त पुनर्निर्माण? इतर समूहका नेताहरूको एकै स्वर, गगन थापा नसचिए काङ्ग्रेस फुट्छ। पटक पटकको असफलता बिर्सिएर ओली प्रचण्ड बीच फेरि सहकार्यको प्रयास सुरु। एमआरपी अनिवार्य गर्ने निर्णयबाट फेरि पछि हट्यो सरकार। बजारमा भने कडाई उस्ताको उस्तै। न्यायपालिकाको पाँचौं रणनीतिक योजनामा भदौ 24 को विध्वंसको धक्का। एमाले संविधान संशोधनका लागि प्रस्ताव सुझावका आधारमा प्रस्ताव गर्ने तयारी गर्यो। हिरासतमा रहेका चिनिया छुटाउन पूर्व एसएसपीले गरे 72 लाखको डिल। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ विशेष समाचार। एमाले संविधान संशोधनका लागि प्राप्त सुझावका आधारमा प्रस्ताव तयार गर्ने बताएको छ। नेकपा एमाले संविधान संशोधनका लागि प्राप्त सुझावका आधारमा प्रस्ताव तयार गर्ने भएको छ। एमाले संविधान संशोधन सुझाव कार्यदल गठन गरेर यसमा काम गरिरहेको छ। संविधान पुनरावलोकन सम्बन्धी प्रस्ताव तयार गर्न तथा संविधान संशोधन सम्बन्धी सुझाव संकलनका लागि गठित उपसमिति बैठक बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको हो। उपसभापति संयोजक अग्निप्रसाद खरेलको अध्यक्षतामा बसेको बैठकले संविधान संशोधनका लागि प्राप्त सुझाव आधार र प्रस्ताव तयार गर्ने निर्णय गरेको हो। संविधान संशोधन सुझाव कार्यदलका सदस्य सचिव महेश बस्तौलाले यसबारे जानकारी दिनुभएको हो। उहाँका अनुसार बुधबार संविधान संशोधनका लागि प्राप्त सुझावहरूलाई विषयगत रूपमा वर्गीकरण गरी तथ्य, सत्य, तथ्य र औचित्यका आधारमा प्रस्ताव तयार गर्ने विषयमा छलफल भएको हो। यसका साथै बैठकमा संविधान कार्यान्वयनको हालसम्मको अनुभव, उपलब्धि तथा देखिएका व्यावहारिक चुनौतीहरूको समीक्षा गर्ने यस विषयमा पनि छलफल भएको छ। संविधान संशोधनका लागि आवश्यक देखिएका विषयहरूको पहिचान गरी राजनीतिक, संवैधानिक, प्रशासनिक तथा कानुनी दृष्टिकोणबाट अध्ययन गरेर यस विषयमा पनि छलफल गर्ने बस्तौलाले जानकारी दिएका छन्। उनका अनुसार राजनीतिक दल, संवैधानिक निकाय, विषयगत विज्ञ, कानुनी व्यवसायी, प्रशासनिक क्षेत्र, नागरिक समाज तथा सरकारवालाहरूबाट सुझाव संकलन गर्ने विधि र प्रक्रिया सम्बन्धी पनि पछि छलफल गर्ने बताएका छन्। बुधबारको छलफलमा उपसभापति संयोजक खरेल, सदस्य सचिव बस्तौला सहितको रमेश बडवल, टीकाराम भट्टराई, राजेन्द्र घिमिरे, अमर थापा र विज्ञको रूपमा कुर्गुमान मन्त्रीहरूलाई समेत सामेल गराइएको छ। सदस्य सचिव बस्तौलाका अनुसार संघीय लोकतान्त्रिक गणतन्त्र र विधान संविधानको अवलम्बन गरेको शासन प्रणालीलाई दृढता बनाउन, दृढता गर्नका लागि संशोधन सम्बन्धी सुझाव संकलन गर्ने काम एमालेबाट भइरहेको छ। इतर समूहका नेताहरूको एकै स्वर, गगन थापा नसचिए काङ्ग्रेस फुट्छ। नेपाली काङ्ग्रेसको संस्थापक इतर समूहहरूका नेताहरूले विशेष महाधिवेशनबाट सभापति चुनिएका गगन थापाको एकलौटी शैली नसचिए पार्टी विभाजनमा जाने चेतावनी दिएका छन्। शीर्ष नेताहरूले पार्टीका संस्थापक विश्लेश्वर प्रसाद कोइरालाको स्मृति दिवसको आयोजनामा कार्यक्रममा सभापति थापाले सबै पक्षलाई समेटेर नहिँडे काङ्ग्रेसको अस्तित्व सङ्कटमा पर्ने बताएका छन्। नेताहरूले पार्टी मिलाउने वा विभाजन गर्ने जिम्मा सभापति थापाकै हातमा रहेको भन्दै 14औं महाधिवेशन र विशेष महाधिवेशनबाट आएका संरचनालाई जोडेर लैजानुपर्नेमा इतर पक्षहरूले जोड दिएको छ। होइन भने पार्टी फुटाएर जाने देउवा पक्षले दृढताका साथ चेतावनी दिएको छ।
एमआरपी अनिवार्य गर्ने निर्णयबाट फेरि पछि हट्यो सरकार, बजारमा भने कडाई देखिएको छ। विदेशबाट आयात हुने वस्तुमा भन्सार बिन्दुमै अनिवार्य रूपमा अधिकतम खुद्रा मूल्य एमआरपी तोक्नुपर्ने नियम कार्यान्वयनबाट सरकार पछि हटेको छ। साउन 1 गतेदेखि कडाईका साथ लागू हुने भनिएको उक्त व्यवस्थालाई बेवास्ता गर्दै सरकारले पुनः व्यापारीहरूसँगको अघोषितलाई नै मान्यता दिएको छ। उपभोक्तालाई ठगीबाट जोगाउन र बजारमा हुने कृत्रिम मूल्य वृद्धि नियन्त्रण गर्न ल्याइएको यो नीति सरकारी निकायहरू बीच आपसी समन्वय नहुँदा अल्पत्र परेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट थप कुनै नयाँ निर्देशन नआएका कारण भन्सार कार्यालयहरूले हाल पुरानै शैली र प्रक्रिया अनुसार सामान जाँचपास गरिरहेको जानकारी दिएको छ। भन्सार विभागका सूचना अधिकारी किशोर बस्तोराले साउन महिना सुरु भएपछि पनि सामान आयातको प्रक्रियामा कुनै परिवर्तन नभएको प्रश्न पारेका छन्। विगतमा जसरी सामान आइरहेको थियो अहिले पनि त्यसरी नै आइरहेको छ। वाणिज्य विभागबाट हामी पनि थप केही निर्देशनमा आएका छैनौँ र अहिलेसम्म निर्देशन आएको छैन र नेपाल सरकारले पनि केही भनेको छैन। त्यसैले पहिलाकै चालमा काम भइरहेको त्यहाँबाट जानकारी प्राप्त भएको छ। बालेन सरकारको कूटनीतिमाथि विपक्षीको प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध असन्तुलित बनाएको भन्दै विपक्षी दलहरूले आपत्ति जनाउन थालेका छन्। यो सरकारले परम्परादेखि छिमेकीसम्म रहँदै आएको सम्बन्धित बिगो र अन्य अन्तर्राष्ट्रिय सम्बन्धमा असर पार्ने खालको काम गरिरहेको उनीहरूले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले पछिल्लो समय देशको अन्तर्राष्ट्रिय सम्बन्धको सन्तुलन बिग्रिएको दावी गरेका छन्। न्युज नेपाल टिभीसँगको कुराकानीमा उनले भनेका छन्, कूटनीतिक सम्बन्ध बनाउनका लागि अन्तर्राष्ट्रिय सन्तुलन एकदमै जरुरी छ, तर पछिल्लो समय त्यो भत्किएको अनुभूति भइरहेको जानकारी दिएका छन्। अन्तर्राष्ट्रिय सम्बन्धमा सन्तुलन राख्न सकिएन भने धेरै ठूलो समस्या उत्पन्न हुन सक्छ। खास गरी छिमेकी दुई देश भारत र चीनसँग राम्रो सम्बन्ध बनाउनु पर्ने उनले जोड दिएका छन्। छिमेकी राष्ट्रसँग विश्वास कायम राख्नुपर्ने उनको भनाइ छ। वर्तमान सरकारले दुई छिमेकी देशलाई विश्वासमा लिन नसकेको बताउँदै उनले अन्तर्राष्ट्रिय मामिलामा अनावश्यक विवाद सिर्जना भएको टिप्पणी गरेका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका एमालेका विदेश विभाग प्रमुख प्रदीप गेवाली पनि अन्तर्राष्ट्रिय सम्बन्धमा परिवर्तन सरकारले असन्तुलन कायम गर्न खोजेको दावी गरेका छन्। उनले भनेका छन्, दुई छिमेकी देश भारत र चीनका साथै अन्य देशहरूको सम्बन्धलाई सरकारले सन्तुलनमा राख्न सकेको छैन। सरकारले परराष्ट्र नीतिमै सवाल उठ्ने गरी केही गम्भीर कुरा ल्याएको जिकिर गर्दै उनले भने, सरकारले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्दा अब नेपाल बफर स्टेट होइन, बाइफ्रेट ब्रिजको रूपमा काम गर्न चाहेको उल्लेख गरेको छ। कूटनीतिक त्यो एकदमै त्रुटिपूर्ण रहेको छ। नेपाल कहिल्यै बफर स्टेट नरहेको समेत उनले दाबी गरेका छन्। बालेन सरकारले विदेशी कूटनीतिसँग पनि नराम्रो सम्बन्ध गर्न खोजेको र यसले निकै क्षति हुने समेत टिप्पणी गरेका छन्। वर्तमान सरकारमा रहेकाहरूलाई भू राजनीतिको सामान्य ज्ञान पनि नरहेको जस्तो कार्यहरू भइरहेको गेवालीको भनाइ छ। उनले विदेशी नीति तथा कूटनीतिकसँग खेलवाड नगर्न समेत चेतावनी दिएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूत भएर नेपाल आउन चाहेका भारतीय विदेश सचिव विक्रम मिश्रीसँग प्रधानमन्त्री बालेनले भेट्न नचाहनुले राम्रो सन्देश नगएको गेवालीको भनाइ छ। यसले दुई देश बीचको सम्बन्धलाई नै प्रभाव पारेको छ। प्रधानमन्त्री जस्तो व्यक्तिले आफ्नो देशले अर्काको भूमि मिचेको भन्नु गैर जिम्मेवारी अभिव्यक्ति रहेको बताउँदै उनले यसले दीर्घकालीन रूपमा दुवै देशले बीच अब कस्तो सम्बन्ध ल्याउँछ भन्नेमा पनि अप्ठ्यारो परिस्थिति सिर्जना भएको विश्लेषण गरेका छन्। यता कुरामा अभिव्यक्ति दिँदा र यस्ता कुराहरूले अब के हुन्छ भन्ने कुराहरू भविष्यमा अन्यल पार्ने समेत गेवालीको भनाइ छ। गेवालीका अनुसार चीन सुरुदेखि नै सशङ्कित थियो र जेनजी आन्दोलन जसरी भयो त्यहाँ जसले संलग्नता देखाएको छ त्यसलाई चीनले सहज रूपमा लिएको छैन। उनले भने, पछिल्लो समय सुरक्षासँग सम्बन्धित विषयमा पनि जुन खालको गतिविधि नेपालमा भइरहेको छ त्यसमा पनि चीनले चिन्ता दुःख अर्थात् आफ्नो तर्फबाट दुःख व्यक्त गरेको छ। यसरी भारत र चीन दुवैसँग सम्बन्ध राख्न नसक्दा बालेन सरकारलाई अब केही न केही त्रुटि हुन सक्ने भन्दै विपक्षी दलहरूले निकै घोरिएर यसको जवाब बालेन सरकारले नै दिनुपर्ने भन्दै एकमुष्ट रूपमा यसको जवाब मागिरहेका छन्। तर बालेन शाह भने ढुङ्गो बोल्ला, मन्त्री अर्थात् प्रधानमन्त्रीहरू बोल्ने कुनै संकेत देखिएको छैन। अब सुरु गरौँ अर्को महत्त्वपूर्ण समाचार। मन्त्री परिषद बैठकमा 6 निर्णयहरू सार्वजनिक भएका छन्। मन्त्री परिषद बैठकले विभिन्न 6वटा निर्णयहरू गरेको छ। शिक्षा मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेलले बुधबार बसेको बैठकले नियुक्त शुल्क छुट र छानबिन समिति गठन सहित 6वटा निर्णय गरेको जानकारी दिएका छन्। बैठकले विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत तुलसीपुरका न्यायाधीशद्वय वासुदेव आचार्य र श्रम अदालतको अध्यक्षमा उच्च अदालत सुर्खेतका न्यायाधीशद्वय दिपेन्द्र अधिकारीलाई तोक्ने निर्णय गरेको छ। त्यसैगरी गुठी संस्थानको प्रशासन पदमा शैलेन्द्र राजकुँवरलाई नियुक्ति गरेको छ। अब के के गर्यौ त? दुई विमानस्थलमा 50% छुट दिने सरकारको निर्णय। सरकार र मिटर ब्याजी पीडितहरू बीचको सम्झौता अनुमोदन। मिटर ब्याजसँग सम्बन्धित सबै लिखित अवैध घोषित गर्ने। गणेश नेपालीको आत्मदाह घटनाको सम्बन्धमा छानबिन गर्न न्यायिक समिति गठन गर्ने। विशेष अदालत र श्रम अदालतको नियुक्ति गर्ने पनि यसमा पनि छलफल भएको छ भने शिक्षा र स्वास्थ्य समता शुल्क रूपमा पूर्ण रूप अब छुट दिने सरकारले निर्णय गरेको छ। सरकारले पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई प्रोत्साहन गर्न विशेष सहुलियतको घोषणा गरेको छ। 2085 साल भदौ मसान्तसम्मका लागि विमानस्थलबाट हुने नियमित अन्तर्राष्ट्रिय उडानमा पार्किङ, ल्यान्डिङ र नेभिगेसन शुल्क पूर्ण रूपमा छुट दिने र ग्राउन्ड ह्यान्डलिङ शुल्क पनि 50% सहुलियत दिने निर्णय बैठकले गरेको पोखरेलले बताएका छन्। त्यसैगरी मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकारले यसअघि भएको सम्झौतालाई अनुमोदन गरेको छ। यो निर्णयसँगै मिटर ब्याजसँग सम्बन्धित सबै फर्जी लिखितहरू 9 तमसुक आजैको मितिदेखि अवैध घोषणा गरिएको छ। त्यस्तै गणेश नेपालीको आत्मदाह घटनाको सत्य तथ्य पत्ता लगाउन उच्च अदालत पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको अध्यक्षतामा एक न्यायिक समिति गठन गरिएको छ। बैठकले नागरिकलाई राहत दिने गरी शिक्षा र स्वास्थ्य क्षेत्रको समता शुल्क पूर्ण रूपमा छुट दिने पनि निर्णय गरेको छ। प्रवक्ता पोखरेलले मन्त्री परिषदबाट यो निर्णय औपचारिक रूपमा पारित भइसकेकाले अब कुनै पनि विद्यालय वा अस्पतालले यस्तो शुल्क लिन नपाउने बताएका छन्। उनले मिटर ब्याजका सम्बन्धमा साहु महाजनका गुनासाहरू पनि आएको भनेको छ भने सरकारले ती पीडितको पनि गुनासो सुन्ने बताएको छ। बैठकका मुख्य निर्णयहरू: विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत तुलसीपुरका माननीय न्यायाधीश श्री वासुदेव आचार्यलाई तोक्ने बताएको छ। त्यसैगरी सबै कामहरू सरकारले गर्ने बताएको छ। सरकारले गरेका यी 6 निर्णयहरूले अब प्रकाश रूपमा जसरी पनि अगाडि बढाउने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभएको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। शंकर अग्रवाललाई सीआईबीमै राखिने भएको छ। पक्राउ परेका व्यवसायी शंकर अग्रवाललाई थुनामा राख्न उच्च अदालत पाटनबाट नेपाल प्रहरीको प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लगेको छ। अग्रवाल बुधबार साउन 6 गते दिल्ली बजारबाट पक्राउ परेका थिए। उनी शंकर ग्रुपका अध्यक्ष समेत हुन्। बैंकिङ कसुर मुद्दामा फरार अग्रवाललाई अदालतबाट यसअघि पक्राउ पुर्जी जारी गरिएको थियो। पक्राउ पुर्जीपछि उच्च अदालत पाटन हाजिर गराइएका अग्रवालको बयान र थुन्चेक बहस नभ्याइने बेलासम्म सीआईबीले नै राख्ने बताएको छ। उनको बिहिबार उच्च अदालत पाटनमा बयान र थुन्चेक बहस सुरु हुने पनि हामीलाई जानकारी प्राप्त भएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचारहरू छन्। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया हामीसँगै अन्त्यसम्म साथ दिनुहोला। अब लागौँ एक महत्त्वपूर्ण समाचार। पटक पटक असफल बिर्सिएर ओली प्रचण्ड फेरि सहकार्यको बाटोमा हिँड्दैछन्। यिनीहरूलाई लाज नलागेको कि लाज पचेको के हो त? कृपया कमेन्ट पनि गर्न सक्नुहुनेछ। वाम गठबन्धन भत्किएको 24 महिनापछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड फेरि नजिकिएका छन्। प्रदेशमा नेपाली काङ्ग्रेस र एमालेको सत्ता गठबन्धन सङ्कटमा परेको बेला ओली र प्रचण्ड नजिकिएका हुन्। यसअघि यी दुई नेताबीच पटक पटक सहकार्य भए पनि सफल हुन सकेको थिएन। यहाँसम्म कि दुवै नेताले पहलमा एमाले र माओवादी बीच एकता गरी नेकपा गठन गरे पनि त्यो एकता लामो समय टिक्न सकेन। 2079 को संसदीय निर्वाचनपछि एमाले र माओवादी बीच दुई पटक सत्ता सहकार्य भयो, यद्यपि त्यो पनि लामो समय टिक्न सकेन। फेरि वाम गठबन्धन बनाउनेदेखि सत्ता सहकार्य गर्ने विषयमा ओली र प्रचण्ड बीच मंगलबार दिउँसो 2 घण्टा छलफल भएको छ। पार्टीको कार्यक्रममा जनकपुर जान लागेका प्रचण्डले ओलीसँग भेटेर प्रदेशमा सर्वदलीय सरकार गठन गर्नुपर्ने प्रस्ताव राखेका थिए र सोही आधारमा आज पनि प्रचण्ड र ओली बीच 3 घण्टा वार्ता भएको छ। प्रचण्डको प्रस्तावमा ओली सकारात्मक भए पनि ठोस निर्णय नभएको दुवै पक्षले दावी गरेका छन्। दक्षिण एसिया क्षेत्रीय सम्मेलनमा भाग लिन श्रीलङ्का पुगेका प्रचण्ड शनिबार स्वदेश फर्किएका थिए। सर्वदलीय गठबन्धन बनाउन पहल गरेका हुन्। नेकपाका प्रवक्ता प्रकाश ज्वालाले ओलीसँगको भेटमा प्रचण्डले प्रदेशमा सर्वदलीय सरकार बनाउनु पर्ने प्रस्ताव राखेको जानकारी दिएका थिए। ओलीसँगको भेटमा संयोजक प्रचण्डले संविधान, गणतन्त्र पक्षधर र देशभक्त शक्तिहरू सहकार्य गर्ने गरी सर्वदलीय गठबन्धन बनाउनु पर्ने प्रस्ताव राख्नु भएको थियो। प्रदेश सरकारमा जाने बारे हाम्रो कुनै चासो थिएन, तर काङ्ग्रेस एमाले गठबन्धन सङ्कटमा रहेकाले चासो दिनुपर्ने वातावरण बन्यो। ज्वालाले भने यहाँ प्रचण्डले प्रदेशमा निर्वाचन दलहरूको सर्वदलीय सरकार गठनको प्रस्ताव राख्नुभयो। यस प्रस्तावमा ओलीजी पनि सकारात्मक हुनुहुन्छ। मधेसबाट फर्किएपछि काङ्ग्रेसका नेताहरूसँग छलफल सुरु गर्ने समेत बताइएको छ भने छलफल सुरु भइसकेको छ। यद्यपि ओली र प्रचण्ड बीचको सम्बन्ध विगतमा त्यति राम्रो देखिँदैन। लभ एन्ड हेट सम्बन्धैका कारण वामपन्थी आन्दोलन उत्कर्षमा पुगेर विचलनतर्फ अगाडि बढेको अवस्था यी दुई नेताको भेटवार्ता फेरि बलियो हुन सक्ला कि नसक्ला भन्नेमा निकै शङ्का देखिएको छ। 62-63 सालको जनआन्दोलनको नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको थियो। गणतन्त्र स्थापना भएको 18 वर्षमा प्रभावशाली वामपन्थी दल रहेका एमाले र नेकपा साबिक माओवादी केन्द्रले आलो पालो सरकार बनाए। सशस्त्र जनयुद्धको विरासतबाट उधाएको माओवादी 2064 सालको संविधान सभा निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको थियो। झापा आन्दोलनको रापतापबाट राष्ट्रिय राजनीतिमा स्थापित भएको एमाले 2074 देखि 2079 सालसम्म निर्वाचनसम्म शक्तिशाली पार्टी बन्यो। 2074 सालको निर्वाचनमा यी दुई वामपन्थी गठबन्धनले मधेस प्रदेश बाहेक 6 प्रदेशमा 2/3 बहुमत र सङ्घमा 2/3 अर्थात् 174 सिट जितेको थियो। 2075 सालमा एमाले साबिक माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी गठन गरेका थिए। तर ओली प्रचण्ड बीच सत्ता र शक्ति सङ्घर्षका कारण पार्टी एकता नै विघटनको अवस्थामा पुग्यो। ओली र प्रचण्ड सत्तादेखि सराप्नेसम्म खेलमा लागे। केन्द्र हुँदा हुँदै आफ्नी मर्जीले काम गर्न थाले। जस अनुसार समाजमा बढ्दै गएको असन्तुष्टिको भू राजनीतिक गत भदौ 23 र 24 गते जेनजी आन्दोलनबाट विस्फोट भएको थियो। 2081 साल असार 31 गते आफै सहभागी भएको प्रचण्ड नेतृत्वको गठबन्धन सरकार भत्काएर ओलीले विपक्षी काङ्ग्रेससँग सहकार्य बनाएका थिए भन्ने कुरा देखिएको छ र सबैलाई थाहा नै छ। दुई तिहाई सरकारको नेतृत्व गरेका ओलीको कार्यशैली, विपक्षी दलहरू विरुद्ध चरम दमन, राजनीतिक प्रतिशोध, कुशासन र व्यक्तित्वलाई मलजल गर्ने खालको गतिविधिका कारण जेनजीहरू सडकमा ओर्लिएका थिए। देशभर विध्वंसकारी घटनापछि ओलीले प्रधानमन्त्री पदबाट राजीनामा समेत दिनु परेको थियो। 3 दिनसम्म राज्यविहीन अवस्थामा सिर्जना भएपछि नेपाली सेनाको पहलमा भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको थियो। प्रधानमन्त्री कार्कीकै सिफारिसमा अघिल्लो संसद विघटन गरी फागुन 21 का लागि निर्वाचन घोषणा भएको थियो। निर्वाचनमा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अभूतपूर्ण नतिजा प्राप्त गर्दा वामपन्थी दलहरू जम्मा 42 सिटमा खुम्चिए। समग्र वामपन्थीले जम्मा 21.50% मात्र मत प्राप्त गरे। वामपन्थीहरूले पाएको मत 2048 यताकै सबैभन्दा कम मत हो। दुई तिहाई नजिक मतसहित रासपाले शक्तिशाली सरकार बनाउँदा देशका हरेक राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका वामपन्थी शक्तिहरू अहिले रक्षात्मक अवस्थामा पुगेका छन्। वामपन्थी शक्ति मात्र होइन, 2007 साल, 2046 साल, 2062-63 सालको आन्दोलनको नेतृत्व गरेको काङ्ग्रेस पनि इतिहासकै सबैभन्दा कमजोर बन्न पुगेको छ। जेनजी आन्दोलनपछि एमाले र नेकपा दुवै पार्टीभित्र नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र पार्टी रूपान्तरणको आवाज जोडतोडका साथ उठाएका थिए र उठाएका बेला फेरि प्रचण्ड ओलीकै नेतृत्वमा वामपन्थी आन्दोलन अगाडि बढ्न नसक्ने पूर्व प्रधानमन्त्री झलनाथ खनालको बुझाइ छ। नेकपाका वरिष्ठ नेता खनालले वामपन्थी आन्दोलन पुनर्गठनको लागि ओली र प्रचण्ड माधव नेपालले मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। निर्वाचनमा लज्जास्पद पराजय बेहोर्दा पनि नेताहरू पदमै झुन्डी रहनु सामन्ती मानसिकता भएको आरोप समेत लगाएका छन्। नैतिकता भनेको कुनै पनि नेताले आफै देखाउनु पर्ने हो, तर यहाँ कार्यकर्ताहरूले नैतिकता देखाउ भन्दा पनि पदबाट हट्न तयार नहुनु यो निकै भयावह भएको भन्दै उनी आक्रोश समेत व्यक्त गरेका छन्। सर्वहारा नेता भनेर टाउको भरि बोक्ने थुम्ने समाजवादी चिन्तनले कसरी पार्टी क्रान्तिकारी प्रगति गर्छ भन्दै उनले प्रश्न उठाएका छन्। अहिले वामपन्थी पार्टीलाई 100 जना सडकमा निकाल्न नसक्ने हविगत बनाउने चिन्तन अहिले उन्मुख हुन थालेको समेत उनले प्रश्न गरेका छन्। खनालले प्रचण्ड र माधवबाट पार्टी चल्न नसक्ने निष्कर्ष निकाल्दै असारको पहिलो हप्ता 36 बुँदे असन्तुष्टि पत्र नेतृत्वलाई बुझाएका थिए। प्रदेशमा सत्ता सहकार्य गर्ने विषयमा खनाल मात्र होइन, नेता नारायणकाजी श्रेष्ठ, पम्फा भूषाल, शक्ति बस्नेत लगायत नेताहरू पनि असन्तुष्टि देखिएका छन्। लेखनाथ नेउपाने, रञ्जित तामाङ, माधव बास्कोटा, युवराज दुलाहाल, सरल यात्री, रामप्रसाद सापकोटा लगायत युवा नेताहरूले नेतृत्व हस्तान्तरणको पक्षमा आवाज उठाइरहेका छन्। नेकपा मात्र होइन, एमालेमा पनि पछिल्लो समय नेतृत्व हस्तान्तरणको विषयमा चर्को आवाज उठिरहेको छ। निर्वाचनमा पार्टीले लज्जास्पद धक्का खाएपछि ओली पक्षकै उपाध्यक्ष विष्णु प्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल लगायतका सुउच्च स्तरका नेताहरूबाटै नेतृत्व छान्न ओलीलाई दबाव दिइरहेका छन्। नेकपाका युवा नेताहरूले पनि ओली विरुद्ध हस्तक्षेप अभियान चलाइसकेका छन्। पार्टीभित्र अप्ठ्यारो परेको बेला ओली र प्रचण्डले प्रयोग गरेको वामपन्थी बीच सहकार्यको अस्त्र प्रभावकारी नहुने उनीहरूको भनाइ छ। फेरि ओली प्रचण्ड स्वर्ग जालान कि नर्क भन्नेमा पनि उत्तिकै प्रश्न उठेको छ। 2081 साल असार 17 गते राति ओलीले काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवासँग 7 बुँदे सहमति गर्दा पार्टीभित्रकै शीर्ष नेतृत्वलाई कुनै जानकारी थिएन। यद्यपि सत्ता समीकरण बदलिँदैछ भन्ने कुरा तत्कालीन प्रधानमन्त्री प्रचण्डले गाई गुई सुनेका थिए। त्यही संयन्त्र मेट्न प्रचण्डले ओलीलाई सहमति भएकै दिन बिहान प्रधानमन्त्री निवास बालुवाटार बोलाएका थिए। जवाफमा ओलीले काङ्ग्रेससँग सत्ता सहकार्यको विषयमा कुनै सहमति नभएको वाम गठबन्धनलाई नै 2084 को निर्वाचनसम्म सँगै लैजाने बताएका थिए। प्रचण्डलाई अझ विश्वस्त पार्न स्वर्ग पुग्ने कि नर्क पुग्ने पनि भन्ने समेतको ओलीले गरेका थिए। ओली देउबाको 7 बुँदे सहमति मिडिया मार्फत सार्वजनिक हुँदा पनि ओलीले प्रचण्डलाई ढाँटेका थिए। त्यति बेला बालुवाटारमा साक्षी रहेका नारायणकाजी श्रेष्ठका अनुसार प्रचण्डले अघिल्लो दिन स्वर्ग पनि सँगै जाने नर्क पनि सँगै जाने भनेका कुरा ओलीलाई सम्झाएका थिए। अहिले समग्रमा वामपन्थीहरूप्रति नै नकारात्मक धारणा बनिसकेको बेला ओली र प्रचण्डको संवादले नयाँ ढोका खुल्ने विश्वस्त आधार भेटिएको छैन। यद्यपि वामपन्थी दलहरू बीचको सहकार्य आवश्यक रहेकाले संवादहीनताको अन्त्य गर्न दुवै पार्टीका शीर्ष नेताहरू बीच छलफल भइरहेको एमालेका प्रवक्ता लेखराज भट्टले जिकिर गरेका छन्। उनले विगतमा कमी कमजोरी समीक्षा हुने पनि प्रश्न पारेका छन्। देशको राजनीतिक परिवर्तनका लागि प्रमुख भूमिका खेलेका वामहरू सहकार्य जान जरुरी छ। सहकार्य गर्दै जाँदा भोलि एकतासम्म पुग्न सकिन्छ। कमी कमजोरी समीक्षा गर्नुपर्छ। कम से कम नेताहरू बीच संवादहीनता अन्त्य भएको छ। भोलिसम्म सहकार्यको स्पष्ट शाखा बन्न पर्छ। यात्रा स्वर्गकै गर्न खोजिएको हो, तर कहाँ पुगिन्छ भन्न सकिँदैन, भट्टले बताएका छन्। एमालेबाट वामपन्थी गठबन्धन बनाउनका लागि भट्ट सहितका नेताहरू पनि आइरहेका छन्। उपाध्यक्ष समेत रहेका रामबहादुर थापा बादल, महासचिव शङ्कर पोखरेलले पहल गरेका छन्। नेकपाबाट वर्षमान पुन र प्रमोद हमालले पनि पहल गरेका छन्। सोमबारसम्म एमालेसँग सहकार्य गर्ने विषयमा प्रचण्ड र नेकपाका सहसंयोजक माधव नेपाल बीच छलफल भएको थियो। नेपालको सहमति लिएरै प्रचण्डले ओलीसँग भेटघाट गरेका थिए। यसअघि प्रचण्डले 3 पटक ओलीसँग छलफल गरिसकेका।
छन्। धोकेबाजी राजनीतिमा प्रचण्ड पनि उत्तिकै माहिर। धोका दिनेमा ओली मात्र होइन, प्रचण्ड पनि उत्तिकै माहिर मानिन्छन्। त्यति बेला ओलीले मात्र होइन, प्रचण्डले पनि 1.5 वर्ष अघि त्यस्तै नाटक रचेका थिए। 2079 सालमा 3 तहकै निर्वाचनमा काङ्ग्रेससँग चुनावी तालमेल गरेका उनले निर्वाचनपछि पछिल्लो चरणमा आफूहरू प्रधानमन्त्री बनाउन देउबा सक्षम प्रस्ताव गरेका थिए। अघिल्लो निर्वाचनमा देउबा नेतृत्वको वाम लोकतान्त्रिक गठबन्धनले 135 सिट जितेको थियो। काङ्ग्रेस 88 सिट सहित पहिलो दल भएको थियो भने निर्वाचनपछि तेस्रो दलमा उधाए पनि शक्ति सन्तुलन निर्णायक शक्ति बन्नेमा प्रचण्ड ढुक्क देखिन्थे, तर 32 अङ्कमा माओवादी खुम्चियो। शक्ति सन्तुलनको हिसाबले संसदीय अङ्क गणित प्रधानमन्त्री बन्न प्रतिकूल देखिए पनि पछि पछि चरणमा प्रधानमन्त्री बन्न प्रचण्ड हतारिएका थिए। प्रधानमन्त्री बन्न चाहेका प्रचण्डलाई राम्रोसँग नोटिस गरेका ओलीले विष्णु पौडेल, शङ्कर पोखरेललाई पनि पालै पालो देउबा र प्रचण्डसँग संवादमा चलाएका थिए। एकातिर देउबासँग प्रधानमन्त्री बनाउने विश्वासन दिने र अर्कोतर्फ प्रचण्डलाई ढुक्क रहन ओलीले विश्वास समेत दिलाएका थिए। पुस 10 गते ठूलो दलको हैसियतले आफू प्रधानमन्त्री बन्न लागेको भन्दै देउबाले सहयोग गर्न राखेको प्रस्ताव प्रचण्डले अस्वीकार गरी बालुवाटारबाट सिधै ओली भेट्न बालकोट पुगेका थिए। बालकोटमा एमाले, रासपा, राप्रपा, जसपा, नेपाल जनमत पार्टी, नाउपा लगायत दलहरूको समर्थन लिएर प्रचण्ड प्रधानमन्त्री बन्नका लागि राष्ट्रपतिको कार्यालय शीतल निवास पुगेका थिए। प्रधानमन्त्री भएको 2 महिनामै प्रचण्डले ओलीसँग धोका दिएर फेरि काङ्ग्रेससँग गठबन्धन ल्याएका थिए। काङ्ग्रेससँग 11 महिना सत्ता सहकार्य गरेका प्रचण्डले 2080 फागुन 21 गते सम्बन्ध तोडेर फेरि एमालेसँग सहकार्य गर्नु पुगे। माओवादी केन्द्रले चुनावमा